हेलो एभ्रिवान, नमस्ते है, सबैजनालाई स्वागत छ होइन। सो अहिले चाहिँ हामी चाहिँ यता सागिनीतिर छौँ। यहाँ सागिनीको बोर्ड पनि छ यहाँनिर होइन। अब हामी चाहिँ काफल खाने भनेर आएको, काफल चाहिँ पाकेर हिँड्छ, के काफल खाने यार, त्यो चाहिँ एकछिन बसेर जाऊँ भनेर चाहिँ सुनाएको। यो डाँडा चाहिँ बवाली छ क्या, राम्रो देखिन्छ। अब यतातिर बयर्दा पनि देखिन्छ, यतातिर सागको गाउँ पनि देखिन्छ होइन। घाम पनि आज राम्रोसँग लागेको पनि छैन, पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो बिहान, अहिले पानी पनि परेको छैन, तर रातिसम्म चाहिँ पानी आउनु सक्छ। सो के छ हलिचली सब ठिक छ? हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ अब गाउँसाउँ काटेर घोगा सोगा रोप्ने बेला हुनु भइसकेको छ। अब काफल साफल पनि पाकेका छन्। हाम्रो गाउँमा चाहिँ आज पनि बत्ती आएको थियो, तर बत्तीले अब च्याराम जुन सब फालिदियो, चार्जर सार्जर सबै फालिदियो होइन, बल्ब सलब फालिदियो, कोही कोही वाइफाई राउटरहरू फालिदियो। त्यो तनाव लाग्छ यार हाम्रो गाउँको बत्ती देखेर पनि। यो हाम्रो धौला पहिरा भन्ने यो हो होइन, अनि सागिने भन्ने ठाउँ चाहिँ यो हो क्या। हाम्रो काफल चाहिँ कहाँनिर पाइन्छ नि, यहाँनिर पनि काफलको रुख छ एउटा होइन। अनि काफल पाइने ठाउँ भनेको त्यहाँ पारी कानेबाङ पनि पाइन्छ, ऊ यतातिर हो काफल पाइने ठाउँ त्यतातिर, अनि एउटा ऊ यतातिर। काफलको रुखहरू त यता पनि छन् होइन अलिअलि, तर त्यतिर हाम्रो पाक्यो भने त अलि ठिक ठिकै हुन्छन्, तर त्यो त घिउ काफल चाहिँ पाइनन्। काफलहरू पाइनु भनेको त्यता यता उति ढुङ्गातिर त्यतातिर कमहलातिर पनि पाइन्छन् काफल, त्यहाँ अलि पाकेका छैनन् होला सायद। अनि यतातिर पनि पाइन्छन् काफल, अलि त्यहाँ अलि ढिलो पाक्छन्। यता पनि पाइन्छन्, यता पनि तलतिर तलतिर यता यता हुन्छ। एउटा यहाँनिर पनि छ रुख, त्यही हो। अनि अहिले चाहिँ बेलुकाको लगभग लगभग 5 बज्न थाल्यो। अनि ऊ त्यहाँ चाहिँ टावर छ हाम्रो एनटिसीको टावर। अनि त्यहाँ पनि बर्खामा चाहिँ बवाल हुन्छ, लिङ्गो हाल्ने भन्छन् त्यहाँ चाहिँ होइन। अनि यो चाहिँ बैरिद भने यही हो, खालबोट चाहिँ यता हो, अनि ऊ रिन्द भने त्यहाँ, गर्पा भनेको त्यहाँ। फेरि च्याउ खोज्न जानलाई फेरि अहिले बवाल च्याउ चाहिँ यहाँ हुन्छन् क्या, बेरुल्याउ च्याउ होइन, बिहानै जानुपर्छ पानी पऱ्यो भने। अनि त्यहाँ च्याउ बेरुल्याउ च्याउ अर्ग्यानिक च्याउ चाहिँ पाइन्छ नि त्यहाँ। सो त्यो म चाहिँ गएको छैन आजभोलि, त्यो च्याउ पनि चाखेको छैन। त्यो बिहान जान जाँदै अब थाहा पाइन्न नि त। अनि कहाँनिर छन् मुरा भनेर पनि थाहा पाएको मान्छेले बिहानै पानी परेको दिन भोलिपल्ट बिहानै गयो भने चाहिँ त्यो च्याउ चाहिँ उम्रिहाल्छन्। म चाहिँ जान्छु भनिरहेको छु एक दिन, हेरौँ के हुन्छ, समयले साथ दिएसम्म चाहिँ म जानेछु। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अनि भिडियोलाई लाइक साइक हान्ने काम पनि गर्नु होला, कमेन्ट समेन्ट पनि गरिदिनु होला। धेरै भएको थियो मैले चाहिँ भिडियो नबनाएको, अब चाहिँ जब लगभग लगभग अब भिडियोहरू चाहिँ आइरहेको छन्, फ्याट्टाफुट्टा भयो भने। सो किनभने चाहिँ आजभोलि चाहिँ अब भिडियो चाहिँ बनाउनु पर्छ भनेर चाहिँ गाउँको नजारा चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ मलाई। सो म चाहिँ डेली भ्लगहरू बनाउनु चाहिँ अलिकति आजभोलि अलिक कम, अलिक बोल्ने कन्फिडेन्ट पनि अलिक घटिरहेको छ क्या, मेरो चाहिँ कन्फिडेन्ट लेभल पनि घटिरहेको छ होइन। अब बजारमा चाहिँ अलि एकछिन म चाहिँ बजारमा नि क्यामेरा फेस गर्न सक्ने चाहिँ भएको थियो, आजभोलि जहाँ पनि क्यामेरा फेसै गर्नु मन लाग्दैन, ए मान्छेहरू के गरेर भन्ला जस्तो, तर मान्छेले केही कुनै मतलबै हुन्न क्या, अरू मान्छेलाई कुनै मतलबै हुन्न होइन। जो आफूलाई मनको चाहिँ अब अलिकति लाज भनौँ न त्यो हो। सो आफू अब बोल्न जहाँ पनि भिडियोहरू बनाउन बोल्न यता लजाउनु भएन, त्यो लजायो भने सिधै भिडियो बनाउनै सकिन्न क्या। त्यही भएर यस्तो चाहिँ हामीले नि हाले हो, त्यो चाहिँ काम गर्दाखेरि हित्ती गाती थियो, त्यहाँबाट उता चाहिँ यता भए पनि हामीले हाले हो, उता पाए पनि हाले हो, पारितिर पनि हाले हो। तर चाहिँ मैले चाहिँ त्यो पैसा चाहिँ लगभग लगभग मेरो 2 दिनको चाहिँ छ 1400 जति मात्रै बाँकी थियो, त्यो चाहिँ मैले ल्याएको थिइनँ। एउटा मुर्दार ठेकेदार काम गर्यो, थाहा छैन। त्यो मुर्दारले चाहिँ अरू साथीभाइहरूको लगभग 4-5 लाख जति चाहिँ दिएको छैन अरे होइन। सो त्यही हो, अलि त्यस्तो चाहिँ गर्नु हुँदैन, खराब काम हो त्यो चाहिँ एउटा। त्यो गयो भने कुनै न कुनै दिन कहीँ भेट्यो भने चाहिँ भोलि हानिहाल्छन् केटाहरूले फेरि, त्यो भएर चाहिँ गाह्रो छ त्यस्तो काम चाहिँ गर्नुहुन्न, ठेकदारले चाहिँ ठगिहाल्छन् क्या। सो त्यो भएर चाहिँ यो ठेकदारको काम गर्नलाई अलिकति केयरफुल भएर गर्नुपर्छ। सो त्यही हो। ल अब चाहिँ हामी चाहिँ घर जानला हो होइन, किनभने चाहिँ अब बेलुका भइरहेको चाहिँ हामी छल्न सक्छ नि त, यहाँनिर फेरि अलिकति उतापट्टि एउटा मसान घाट पनि छ, सो त्यो भएर चाहिँ छल्न सक्छ। रातिमा चाहिँ यस्तो चाहिँ गर्नुहुन्न, कहिलेकाहीँ चाहिँ लाग्दो भाग्दो पनि हुन्छ, तर चाहिँ त्योमा चाहिँ म विश्वास चाहिँ मान्दिनँ। तर चाहिँ अलिअलि कहिलेकाहीँ चाहिँ डर लाग्छ क्या, कहिलेकाहीँ कोही जाँदा डर लाग्छ कसम, रातिमा एक्लै हिँड्दाखेरि चाहिँ डर लाग्छ मलाई। यो यहाँनिर पनि राति एक्लै हुने होला अँध्यारो भयो भने यस्तो डर लाग्छ, अरू ठाउँमा चाहिँ गइहाल्छु म, तर बरु जङ्गलमा त्यति डर लाग्दैन, यस्तो ठाउँमा चाहिँ एकदम बवाल डर लाग्छ। त्यो हामी चाहिँ जान्छौँ, डरले भन्दा नि अब घर काम हुन्छ होइन। एकछिन अगाडि आएको लगभग लगभग आधा घन्टा भइसक्यो, अब हामी जान्छौँ उता पारी गएर पनि फोटो खिच्छौँ, सागको त्यहाँ बोर्ड लेखेर आउने त्यहाँनिर बवाल दुईवटा फोटो खिच्छौँ, गाउँको पनि फोटो खिच्छु। सो गाउँको फोटोहरू हाल्नेछु म। अब चाहिँ बवाल बवालै हुन्छ क्या, फेरि बवाल बवालै हुन्छ, केही न केही त हुन्छ। आइज केटा जानुपर्छ अब।